एकदमै धेरै धन्यवाद। म तपाईँहरूको मण्डलीमा पहिलोचोटि आइरहेको छु अनि मलाई यसरी पास्टर बिकुले गएको वर्षदेखि हामीले प्लान गरेको हो, यो बेला आएर अनि एउटा ट्रेनिङ राख्ने अनि चर्चमा सङ्गति गर्ने भनेर परमेश्वरले चाहिँ आफ्नो समयमा सबै कुराहरू सुसम्पन्न पार्नुभएको छ। अनि म एकदमै खुसी छु अनि गौरवान्वित छु। मैले यहाँ आएर गएको 2 दिनदेखि तपाईँहरूलाई आफूले सिकेको कुरा है, मैले परमेश्वरले मलाई सिकेको कुरा मात्रै सिकाएको छु है, मैले नसिकेको कुरा सिकाएको छैन। अनि सिकेको मैले आफ्नो जीवनमा लागू गरेको, देखेको, भोगेको, पोखेको सबै कुराहरू मेरो चाहिँ त्यो आफ्नो इच्छा भएको हुनाले अनि तपाईँहरू कतिले चाहिँ मलाई आएर एकदमै राम्रो राम्रो कुरोहरू सायद मलाई खुसी पार्नलाई चाहिँ भन्नुभएको होइन भन्ने मैले विश्वास गरेको छु। हृदयदेखि नै धेरै सेयर गर्नुभएको छ अनि म त्यसको निम्ति धेरै धन्यवादी छु। मैले यो लिडरसिपका ट्रेनिङहरू एकदमै फोकस गरेर गर्न थालेको 2016-17 देखि नै हो। लिडरसिप ट्रेनिङ, मेन्टरिङ, एम्पावरिङ, धेरै धन्यवाद, गर्न थालेको। अनि मैले खास तपाईँहरूलाई चाहिँ खुसी बनाउन भनेको होइन, तर अहिले गरेको मध्येमा यो यहाँ आएर गरेको 2 दिनको ट्रेनिङ चाहिँ मेरो विचारमा नम्बरमा, इन टर्म्स अफ नम्बर पनि it is the highest होइन। मैले एक्सपेक्ट गरेको भन्दा म त्यति नम्बर भएको चाहन्न होइन, तर नचाहँदा नचाहँदा पनि परमेश्वरले दिनुभयो। हामीले पास्टर बिकुले मैले सल्लाह गरेको भन्दा बढी झन्डै भयो होइन, तर त्योभन्दा राम्रो चाहिँ एकदमै इम्प्याक्टफुल, त्यो चाहिँ तपाईँहरूको फिडब्याक व्यक्तिगत रूपमा सामूहिक रूपमा सुनेर चाहिँ the most impactful training भएको हुनाले म आफै एकदमै एक्साइटेड छु। हिजो राति सुत्न पनि गाह्रो भएर थियो, टु एक्साइटेड भएर क्या होइन, बल्ल बल्ल 2 बजे सुतेको है, फेरि आजको लागि वचनको लागि झन् एक्साइटेड थिएँ होइन। अनि त्यस कारणले परमेश्वरलाई स्तुति होस्। अनि तपाईँहरू सबैजना आफ्नो समय खर्च गरेर बिदा लिएर होइन, पैसा कमाउने कामलाई छोडेर पैसा दिनुपर्ने ठाउँ जानुभयो होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरू यदि नआएको भए मैले सिकाउने अवसर पाउने थिएन, त्यस्तै म नआएको भए तपाईँहरूले पनि सिक्ने अवसर पाउने थिएन। त्यस कारणले हामीले एकले अर्कालाई सहायता गरिरहेका छौँ। ल, धेरै धन्यवाद। अनि आजको मलाई पावर चाहियो है, रिमोट मलाई दिनु होला है। ल, अनि आजको वचनको चाहिँ हामी चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ, परमेश्वरले दिनुभएको हामीलाई using our talents with obedience भन्ने टाइटलमा चाहिँ हामीले आज सिक्दैछौँ। अनि एकदमै यो चाहिँ सिक्काको दृष्टान्त भन्ने चाहिँ बाइबलको भागबाट हो। Thank you, धेरै धन्यवाद। म्याथ्यू 25 अध्यायको 14 देखि 30 हामीले हेर्नेछौँ। म्याथ्यू एकछिन, तपाईँहरूले बाइबल छ अनि अथवा फोनमा अथवा पेपरमा जे छ त्यो तपाईँहरूले ए ल भएन, पल्टाउन सक्नुहुन्छ। अनि माफ गर्नु होला, यो मैले टाइमर म्याथ्यू 25 अध्याय आउँदैछ पावर पोइन्ट। ए म्याथ्यू 25 अध्याय, मैले यो टाइमर राख्ने, मैले पहिला मेरो टाइमर नि, ओ ल ओके ल, आज टाइमै नभए नि हुने जस्तो कि छ आज होइन। ल है ल, किनभने म बोलेपछि धेरै कुराहरू बोलिन्छ, मलाई सेयर गर्ने कुराहरू कति छन् कति छन् है। त्यस कारणले मैले आफूले एउटा समयमा पनि मैले आफूले राखेर देख्नुभयो होइन, त्यो के को, त्यो फोटो के को हो ल, picture image, what is that, के होला त्यो? हजुर, के जस्तो? के हो त्यो? बोट जस्तो छ हो त्यो, खास के होला? कुनै एउटा चाहिँ एउटा धर्मको लागि चाहिँ यसले हामी मण्डलीमा चर्चमा गएको अर्को ठाउँ जाने हो, त्यो के हो? मस्जिद है। कस्तो राम्रो छ नि त होइन, तल जुन त्यो चाहिँ त्यो तालको छाया देखिएको बोट जस्तै छ, साइडमा बोट जस्तै पानीमा छ क्या त्यो होइन, पानीमा छ अनि त्यसको छाया दिएको। त्यो चाहिँ ब्रुनाई भन्ने देशमा एकदमै प्रख्यात मस्क हो यो, धेरै टुरिस्टहरू जान्छन्।
मैले तपाईँलाई देख्न लागेको कुरो चाहिँ यही देशमा चाहिँ हामी मिसनरी भएर जाने हामीले धेरै वर्षमा प्रार्थना गऱ्यौँ होइन, तर प्रभुले हामीलाई त्यहाँ जान मौका दिनु भएन, जान पाएनौँ हामी धेरै हाम्रो लिमिटेसनले गर्दाखेरि। एउटा लिमिटेसन चाहिँ के थियो भने मेरो पासपोर्टले गर्दाखेरि जान पाएन त्यहाँ, भिसा दिँदो रहेछ नेपाली पासपोर्टलाई अचम्म है। किन भन्दाखेरि ब्रुनाईमा चाहिँ नेपाली सबभन्दा त्यो ब्रुनाईको सुल्तान भन्छ, किङ जस्तो होइन, सुल्तानको एकदमै बडीगार्डहरू एकदमै उसलाई सुरक्षा दिने सबै नेपाली हुँदो रहेछन्। नेपाली गोर्खाज भन्छ क्या ब्रिटिसद्वारा गोर्खाज हुन्छन्, त्यो बारक नै छ। अनि उनीहरूको रेडियो स्टेसन छ, उनीहरूको आफ्नो स्कुल छ। मेरो पासपोर्ट नेपालीमा, मैले नेपाली भाषा बुझ्ने भएको हुनाले म चाहिँ एकदमै थ्रेट भएँ, थ्रेट, किनभने म कि चाहिँ मिलिटरीसँग काम गर्न जानुपर्ने रहेछ, मैले बाहिर सिभिल काम गर्न जान नपाउने भने भिसा भएन, भिसा पाएन। त्यसपछि त्यसकै छिमेकी देशमा चाहिँ हामी गयौँ। त्यस कारणले म त्यहाँ हामी यो देशको लागि प्रार्थना गर्छौँ। यो देश चाहिँ एसियामै भए पनि एकदमै धनी देश छ, त्यहाँ स्वदेशीभन्दा विदेशी धेरै छन् काम गर्ने, त्यहाँ ट्याक्स तिर्नु पर्दैन, everything is free, medical free, school free, tax तिर्नु पर्दैन, तपाईँले जति कमाउनुहुन्छ त्यो आफ्नै हो सबै। कस्तो राम्रो है, यहाँ अमेरिकामा त्यस्तो भए हामी कति खुसी हुन्थ्यो होला है। ल है, त्यस कारणले मैले त्यो राखेको थियो, हाम्रो एउटा परमेश्वरले दिनुभएको कलिङ त्यो देशको लागि। म त्यो देशमा म उता एसियामा हुँदाखेरि हरेक वर्ष गइराख्थेँ, अनि अझै पनि मेरो जाने इच्छा छ, त्यसको लागि प्रार्थना गर्ने है। ल यसले काम गर्छ भने टेस्ट गरौँ है। यसलाई कता त्यता देखाउनुपर्छ नि होइन? ए यता हो, ए सरी, ए ल के के भयो हो, ए त्यो उल्टो पो समातेर हेर्छु होइन, मैले त यही एउटा देखाउने भनेर क्या होइन, यस्तो बर्बाद छ भने। ए ल, ए ल, यो त धेरै राम्रो रहेछ, म त हिजोकै जस्तो होला भनेर यस्तो यस्तो गरिरहेको होइन। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने यता होला भनेर गरे हुन्छ हामीले, उता भने भरे उल्टो फर्किरहेछ। हाम्रो कहिलेकाहीँ जीवनमा त्यस्तै हुन्छ होइन, हामीले भनेको खोजेको पाउँदैन, भरे अर्कैतिर फर्किएको छ, कहाँ पाउँछ त यार। अनि दोष लाउने बेला चाहिँ दुनियाँलाई दोष लाग्यो, भरे आफ्नै गल्ती छ है। ल मेरो परिवारको फोटो होइन, हाम्रो परिवारमा चाहिँ हामी चाहिँ हाम्रो परिवारमा धेरै जसो हामी चाहिँ छोराहरूको धनी हौँ। अस्ति अघि मैले एकजना परिवार, उहाँ चाहिँ छोरीको धनी हुनुहुँदो रहेछ होइन, हामी चाहिँ छोराहरूको धनी। त्यस कारणले म यो अब यो प्रकारको जोक जस्तो हो है, म सिङ्गल हुँदाखेरि यदि कहिले मैले बिहे गरेँ भने मलाई बिहे गर्न एकदम डर थियो, धेरै साथी हुँदा पनि कसैलाई पनि कमिट गर्ने थिएन क्या होइन, एउटालाई कमिट गऱ्यो भने सबै जान्छन् होइन, कसैलाई पनि नगर्ने होइन, भनेपछि सबै साथी हुन्छन्। त्यस कारणले बिहे गऱ्यो भने मेरो पहिलो चाहिँ छोरी होस् भन्ने साह्रै इच्छा थियो मेरो, किनभने हाम्रो परिवारमा हामी 6जना दाजुभाइ, एकजना मात्रै बहिनी। अनि पहिलोचोटि ट्राई गऱ्यो भएन, दोस्रोचोटि ट्राई गऱ्यो भएन है, त्यसपछि गिभ अप। अनि अहिले चाहिँ I think I gave up too early जस्तो लाग्छ क्या अहिले धेरै नै होइन। त्यस कारणले अब it's to late now होइन। अनि अब यसरी चाहिँ अब अलिकति रिपेयर गर्दाखेरि, त्यसलाई मर्मत गर्दाखेरि अब भएन, उसो भने छोरी एडप्ट गरौँ त भनेको कोही मान्दैनन्, आफूले गर्न सक्दैनन्, कोही मान्दैन, मेरो श्रीमती मान्दैन, मेरो दुईवटा छोराहरू पनि मान्दैनन्, अनि almost giving up, still hope है। ल त्यही नै हो मेरो अब विवाह कथा। मेरो आफ्नो परिचय हेर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ, म धेरै पहिला विश्वास गरेको नेपालमा राजाहरूको पालामा। अनि मेरो इङ्ग्लिस टिचरको जीवन देखेर मैले क्रिस्चियन विश्वास, क्रिस्चियन धर्म होइन, क्रिस्चियन विश्वासप्रति जान्ने मेरो इच्छा भएर मैले आफै सोधपुछ गरेँ, यता गरेँ उता गरेँ, कहिले कसैले भन्छन् कसैले भन्दैनन्, 6 वर्ष लाग्यो मलाई पत्ता लगाउनलाई, विश्वास गरेँ। त्यसपछि इन्जिनियरिङ पढ्दै थिएँ म, सिभिल इन्जिनियरिङ। त्यसो पढ्ने दौलमा म I went to Philippines to continue my engineering degrees, त्यहाँ गरेँ। अनि त्यहाँ आएर यहाँ आएर फेरि जनकपुर लालगढ भन्ने ठाउँमा त्यहाँ चाहिँ कुष्ठरोगीहरूको हस्पिटल बनाउने ठाउँमा 1 वर्ष काम गरेँ। त्यहाँ त्यो गोमन सर्पले झन्डै टोकेर मारेन, प्रभुले धेरै बताउनु भएको छ मैले, कहिले रुखबाट लडिया छ, कहिले सर्पले ढङ्गै टोकेन, के के भएको छ के भएको छ जिन्दगीमा होइन। त्यस कारणले म चाहिँ के भन्छु भने जसरी म यहाँ आएको छु यो सबै यदि परमेश्वरको हात म देख्छु क्या सबै कुराहरूमा। अनि त्यसपछि फेरि पढ्नलाई म फिलिपिन्स फर्केर गएँ, इन्भाइरोमेन्टल इन्जिनियरिङमा मैले मास्टर्स गरेँ। त्यो बेलामा चाहिँ परमेश्वरले, त्यो बेला म बिहा पनि गरेँ, मेरो श्रीमती फिलिपिन्सको हो, बिहा गरेँ।
अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ कस्तो, हामी चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको बिचमा सेवकाई गर्थ्यौँ त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ मलाई अझ यो बाइबल सम्बन्धी जान्ने एकदम इच्छा लागेर आयो, किनभने मेरो त्यो अन्तर्राष्ट्रिय विद्यार्थीहरूको बिचमा सेवकाई गर्दाखेरि यो विभिन्न धर्म र संस्कृतिमा आएका मान्छेहरूलाई उनीहरूले बुझ्ने शैलीमा बाइबल कसरी बुझाउने भन्ने मेरो एउटा उत्सुकता आयो क्या। अनि त्यसपछि मेरो साथीहरूलाई, मेरो मेन्टर साथीहरू सोधेँ, उसो भने त सेमिनारी जा भन्यो। अनि गएँ सेमिनारी। सेमिनारी जाँदा पनि अलिक शङ्का थिएँ। त्यो बेलामा मैले मास्टर्स डिग्री पढिसकेको थिएँ। मैले मास्टर्स डिग्री गरेको चाहिँ फिलिपिन्सको वान अफ the best होइन, best university, University of the Philippines भन्ने गरेँ। अनि अब त्यति साह्रो थाहा छैन होइन, जबमा पनि एप्लाई गरेँ अनि सेमिनारी पनि एप्लाई गरेँ होइन। थाहा हुँदैन के भने जता जुन पहिला आउँछ जुन आउनुहुन्छ त्यही समात्ने भन्ने सुरु गरेँ होइन। अनि त्योपछि सेमिनारीको पहिला आयो, त्यहाँ स्कलरसिप पनि आयो, स्कलरसिप पनि एउटा पनि दुईवटा स्कलरसिप आयो, आफै आयो, माग्दैन भइकन है, त्यत्तिकै मान्छेलाई भनेको भरमा। अनि त्यसपछि अनि सेमिनारीमा लास्ट डेसम्म कुरेँ, लास्ट डेमा गएर दर्ता गरेँ विद्यार्थी। भरे आएर हेर्दाखेरि चाहिँ जब पनि आइसक्यो, जब पनि होइन, we would like to invite you to start working from tomorrow अरे। ल बर्बाद भएन, इन्टरभ्यू सिन्टरभ्यू केही छैन, हेर्नुहोस् त। अनि म धर्म सङ्कटमा परेँ, अब के गर्ने, उता दर्ता गरेर आइसक्यो, यता होइन त्यत्रो जीवनदेखि काम गर्न चाहेको जब बल्ल आएको छ होइन। त्यसपछि मैले नेगोसिएट गरेँ, त्यसपछि how about working part time, how about working from home, हुँदैन अरे, 9 to 5 अफिसमै जानुपर्छ अरे। ला अनि यता यता गरिसक्यो, हुँदैन, ल उसो भने then I cannot do भने मैले होइन। त्यसरी चाहिँ अनि परमेश्वरले हाम्रो के गर्ने, हाम्रो इच्छालाई चाहिँ परमेश्वरले धेरैचोटि टेस्ट गर्नुहुन्छ, किनभने हामी धेरै जसो चाहिँ जुन राम्रो छ त्यही परमेश्वरको इच्छा भन्ने हुन्छ नि त होइन। हाम्रो सोचाइको राम्रो परमेश्वरको दृष्टिकोण नराम्रो पनि हुनसक्छ। अनि मेरो चाहिँ त्यो बेलामा के हो भने त्यस्तो भएको हुनाले मैले चाहिँ सायद मेरो इच्छा पनि थियो यो होला भनेर लागेँ। त्यसपछि होइन the life never became the same. त्यसपछि हामी चाहिँ मुस्लिमहरूको बिचमा सेवकाई गर्न थाल्यौँ त्यहाँ। अनि अर्को देशमा गयौँ हामी। त्यसपछि त्यो ठाउँमा म फिलिपिन्समा 13 वर्ष बसेँ, हामी त्यो मलेसिया भन्ने देशमा 8 वर्ष बस्यौँ। त्यसपछि हामी मेरो कान्छो छोराको स्वास्थ्य सम्बन्धी अलिकति समस्याहरू भएको हुनाले हामी युएसमा आउनुपर्ने बाध्यता भयो। अनि क्यालिफोर्नियामा आएको कारण चाहिँ किनभने क्यालिफोर्नियामा चाहिँ उसको लागि चाहिने हस्पिटल थियो, त्यहाँ चाहिँ हामी आयो भने फ्री ट्रिटमेन्ट हुन्थ्यो। अनि परमेश्वरको स्तुति होस्, अहिले उसको स्वास्थ्य धेरै राम्रो भएको छ, हामी धन्यवाद छौँ। त्यस कारणले म यहाँ, हामी चाहिँ यहाँ मिनिस्ट्री गर्न सेवकाई गर्न आएको होइन। छोराको, कान्छो छोराको एकदमै गाह्रो भएको हुनाले उसको लागि मेडिकल ट्रिटमेन्ट गर्दै आएको। तर परमेश्वरले हामीले नचाहेको नछोएको कुरा चाहिँ दिन हामी यहाँ बस्नुपर्ने बाध्यता भयो। अनि अहिले चाहिँ म भन्न सक्छु भने हामीले मलेसिया फिलिपिन्समा हुँदा भन्दा पनि गरेको फराकिलो अनि गहिरो भएको मिनिस्ट्री गर्ने अपर्च्युनिटी परमेश्वरले दिनुभयो। त्यो मैले खोजेकै होइन, मागेको पनि होइन। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरको इच्छा रहेछ। अनि एकचोटि हाम्रो भिसाको पनि समस्या भयो। त्यो बेला मैले परमेश्वरलाई, प्रभु म अमेरिकामै बस्नुपर्छ भन्ने मलाई छैन, तपाईँले जहाँ जानु त्यहाँ जान्छु, अमेरिका राख्नुहुन्छ भने तपाईँ राख्न सक्नुहुन्छ, अथवा फिलिपिन्समा फर्केर जान्छौँ, अरू देशमा जान्छौँ, नेपालमै जान सक्छौँ, I am happy, I am willing भनेपछि परमेश्वरले फेरि यहीँ बस्ने चाहिँ मौका दिनुभयो फेरि। किनभने हाम्रो छोराहरूको लागि चाहिँ यहीँ बस्नको लागि चाहिँ राम्रो थियो, किनभने उनीहरूले न नेपाली जानेछ न फिलिपिनो जानेछ, कुन देशको, फिलिपिन्सको हो कि मलेसिया हो कि नेपालको हो, कन्फ्युज। एकजना एकचोटि रेस्टुरेन्टमा सोध्न खान गएको, नेपाली रेस्टुरेन्टमा, मेरो साथीको रेस्टुरेन्ट हो, उनीहरू अर्को टेबलमा थियो, उसको छोराछोरीहरू पनि सहायता गरेको थियो, उनीहरूलाई आएर सोधेछ, where are you from भनेछ होइन उनीहरू छोराहरूलाई, I am from the Philippines but my dad is from Nepal भनेछ होइन। त्यस्तो थियो है। त्यस कारणले अब अर्को अलिक छिटो जाउँ है। त्यस कारणले अब यो भएको हुनाले म धेरै किसिमका मिनिस्ट्रीहरू गर्छु। गएको 10 वर्षदेखि यो अगुवाहरूलाई ट्रेनिङ दिने, अगुवाहरू भन्दाखेरि युथ, विद्यार्थी, व्यवसायहरूदेखि लिएर पास्टर, एल्डर, डिकनहरूलाई ट्रेनिङ, मेन्टरिङ, कोचिङ गर्ने कुरा मैले एकदम गरेको, किनभने परमेश्वरले मलाई धेरै कुरा सिकाउनु भएको, त्यो कुरा चाहिँ म अरूलाई सिकाउन चाहन्छु जसले चाहिँ मभन्दा राम्रो गर्न सकोस् गर्न चाहन्छु। त्यसपछि नेपाली विद्यार्थी र व्यवसायहरूको बिचमा पनि हामी सेवकाई गर्छौँ होइन।
अन्तर्राष्ट्रिय विद्यार्थी छ, एनएससिएसबी भन्ने छ, Nepali speaking Christian students and professionals भन्ने। त्यहाँ पनि म एकदमै one of the main leaders। हामी यो सेप्टेम्बरमा डालसमा हामीले कन्फरेन्स गरेको छौँ। तपाईँहरूलाई म अवगत गर्छु, तपाईँ चाहनुहुन्छ भने। हामी डायस्पोराहरूको बिचमा, नेपालमा पनि अनेक किसिमका मिनिस्ट्रीहरूमा सहायता गर्ने, मुस्लिमहरूको बिचमा, अनि यो अलि स्मल सानो अनि गरिब मण्डली पास्टरहरूलाई कसरी सहायता गर्ने, उनीहरूलाई कसरी चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने बनाउने, डलर पाउन्डमा होइन तर आफ्नै खुट्टामा। अनि त्यो एउटा मेरो चाहकी चाहिँ उनीहरूले नेपालकै कन्टेक्समा नेपालले सुहाउने तरिकाले नेपालमा चाहिँ मिनिस्ट्री गर्न सकोस्। ल अब जाउँ आजको वचन। ल आजको वचन म नेपाली देखाउँछु पहिला है। ल ल आजको वचन हामी पढ्नेछौँ। हामी यसो गरौँ न, वचनको लागि हामी सबैजना उठौँ, म पढ्नेछु होइन। ल सबैजना उठ्नेछौँ हामी, अनि म वचन पढ्नेछु। ल आजको वचन चाहिँ मत्ती 25 अध्यायको 14 देखि 30। यहाँ नेपालीमा चाहिँ सुनका सिक्काको दृष्टान्त भनेर लेखेको छ। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाएर आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्ना योग्यता अनुसार, है, आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 अनि अर्कोलाई 1 दिएर गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्त गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। तर 2 सिक्का पाउनेले अरू 2 सिक्का कमाए, तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, तँ धेरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले अनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। ए ल, माफ गर्नु होला, के भयो? ल ल अनि ल है फेरि कन्टिन्यू हुन्छ। त्यसका मालिकले यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, तँ धेरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्नो मालिकको खुसीमा सहभागी हो। 1 सुनका सिक्का पाउनेले पनि आएर भन्यो, हजुर हेर्नुहोस् है, यो चाहिँ धेरै फरक छ है, नरोपेको जग्गाबाट कटानी गर्ने र ननिफानेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ, हेर्नुहोस् तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, हे दुष्ट अल्छी नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफानेको ठाउँबाट बटुल्छु भन्ने तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राखिदिनु पर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यसबाट भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। परमेश्वरले हाम्रो वचन पढाइमा आशिष दिउन्। बस्नुहोस् प्लिज। ल है, त्यहाँ बस्नु भए मजा हुन्थ्यो है, यहाँ यसो घाँटी नै दुखिँदैछ। त्यो ल है, ल ल यो दृष्टान्तबाट हामी चाहिँ हामीलाई परमेश्वरले दिनुभएको यहाँ सुनका सिक्का भनिएको छ होइन, नेपालीमा, इङ्ग्लिसमा भन्यो भने ट्यालेन्ट्स भनेको छ। त्यसलाई चाहिँ हामीले अब होइन पैसा, वरदान, प्रतिभाको रूपमा गिफ्ट्स एन्ड ट्यालेन्ट्स।
परमेश्वरले हामीलाई, हामी सबैलाई धेरै किसिमका गिफ्ट्स, वरदानहरू र प्रतिभाहरू दिनुभएको छ, गिफ्ट्स एन्ड ट्यालेन्ट्स। अब यो सिक्काद्वारा, यो ठाउँबाट हामीले के के किसिमका सिद्धान्तहरू पत्ता लगाउन सक्छौँ हाम्रो जीवनको लागि उपयुक्त, ताकि चाहिँ हामी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको गिफ्ट्स एन्ड ट्यालेन्ट्स, वरदान र प्रतिभालाई चाहिँ सदुपयोग गरेर आफ्नो भलाइ साथै अरूको भलाइको लागि पनि प्रयोग गर्न सकौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारवटा सिद्धान्तहरू हामीले पाउँछौँ। यी चारवटा सिद्धान्तहरू म सरसर्ती जानेछु अनि हरेक एक एकलाई हामीले वर्णन गर्नेछौँ। पहिलो सिद्धान्त के हो? Every servant is given something. अबदेखि तपाईँहरू मलाई केही छैन अरूलाई मात्रै छ भनी नसोच्नुहोस्, नभन्नु, भन्नुभयो भने तपाईँ गलत। यहाँ के भनेको छ? Everybody is given something. त्यहाँ देख्नुभयो, त्यहाँ के भनेको छ? के अनुसार? उनीहरूको योग्यता क्षमता अनुसार। यसलाई हामी अझ वर्णन गर्नेछौँ। प्रत्येक सेवकलाई केही न केही दिएको छ। दोस्रो, faithfulness in small things is required. तपाईँ अझ बढी चाहनुहुन्छ भने, राम्रो चाहनुहुन्छ भने के चाहियो त? फेथफुलनेस, नेपालीमा के? विश्वासयोग्यता। साना ठुला कुराहरूमा होइन, साना कुरा। हामीलाई चाहिँ एकैचोटि धेरै चाहिन्छ, एकैचोटि ठुलो मण्डली मेगा चर्च चाहिन्छ हाम्रो नेपाली कन्ट्री, एकैचोटि ठुलो चर्च चाहिन्छ, एकैचोटि ठुलो कार्यक्रम सुरु गर्छ मिनिस्ट्री। अनि के भएको छ त? 3-4 महिना, 1 2 3 4 5 वर्ष त कहाँ गयो कहाँ, त्यो मिनिस्ट्रीको नामै सुन्दैन, किनभने क्षमता थिएन। सानो कुराबाट सुरु गर्नुहोस्, सानो कुरामा विश्वास गर्नु। अनि तेस्रो, a time for settling accounts will come. हिसाब चुक्ता गर्ने समय आउँछ, होइन? तपाईँले जे जे माग्नुभएको छ, जे जे पाउनुभयो त्यसको हिसाब चुक्ता गर्नुपर्छ एक दिन। चौथो चाहिँ डरको चाहिँ कुनै बहाना छैन। तेस्रो नोकरले के गर्यो? डरले, तपाईँ डर लाग्यो अनि के गरेँ? गाडेर राखेँ। हाम्रो बाजे बजारहरूले पहिला होइन तामाको सिक्का हुन्थ्यो नि, गाडेर राख्थे अरे, भन्थ्यो क्या, हल्ला हुन्थ्यो गाउँमा चाहिँ, फलानुको चाहिँ कहाँ गाड्या छ अरे भन्थ्यो क्या, गाडेर राख्ने, हराउँछ भनेर, चोर्छ भनेर। ल, यसलाई हामी एक एक गरेर हेर्नेछौँ। पहिलो चाहिँ यसलाई म पुरै गर्छु। पहिलोलाई के छ त? हरेक व्यक्तिलाई केही न केही दिइएको छ। तपाईँहरू कसैले चाहिँ त्यहाँ चाहिँ होइन हाम्रो आत्मिकी वरदानहरू थाहा पाउने एउटा सर्भिस एक्सर्साइज छ। तपाईँले कतिले गर्नुभएको होला होइन, गर्नुको छैन भने पास्टर बिकुले तपाईँलाई सहायता गर्छ, सायद तपाईँहरू अगुवाहरूले गर्नुभएको होला, नगरे पनि तपाईँलाई थाहा छ, कन्फर्मेसन छ आफैद्वारा अरूद्वारा। त्यस कारणले एउटा एक्सर्साइज छ, तपाईँलाई गर्ने इच्छा छ भने मलाई म्यासेज गर्नु सक्छ, इमेल गर्नु सक्छ, म तपाईँलाई पठाउँछु। एउटा एक्सर्साइज छ होइन, परमेश्वरले दिनुभएको हरेक व्यक्तिलाई दिनुभएको छ, अनि आफूलाई के दिनुभएको छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। एउटा वरदान के दिनुभएको छ, प्रतिभा के दिनु, नेचुरली हामीले पाएका छौँ, नेचुरली है यो चाहिँ नेचुरली, त्यसको हामी विकास गर्नुपर्छ, विकास गर्न सक्छौँ, तर थाहा नै छैन भने के विकास गर्ने? पहिला थाहा पाउनु पऱ्यो। पहिला त हामीले हरेक विश्वासीले, अगुवाले मात्रै होइन, हरेक विश्वासीले थाहा पाउनु आवश्यक छ, मलाई परमेश्वरले आत्मिकी वरदान के दिनुभएको छ, मेरो आत्मिकी प्रतिभा, मेरो प्रतिभा के हो। God gives different gifts and talents to different members of his body. अनि त्यो चाहिँ हरेक व्यक्तिलाई फरक फरक दिनुभएको छ, हरेक व्यक्ति सबैलाई। हेर्नुहोस् त, तपाईँको इपिआइसी चर्चमा चाहिँ, इपिसी चर्चमा चाहिँ सबैलाई एउटै वरदान छ? छैन नि, फरक फरक छौँ। एउटै बाबुआमाको छोराछोरी हो पनि फरक फरक छन्। त्यस कारणले He doesn't give us all the same gifts to all and all gifts to one person. हेर्नुहोस् त, सबै गिफ्ट मलाई दिएको भए तपाईँहरू किन चाहियो मलाई? कोही चाहिएन नि मलाई। हेर्नुहोस् त, थाहा पाउनुभयो होला होइन, तपाईँले कहिलेकाहीँ कम्प्लेन गर्नुहुन्छ, सबै दिएको भए त कस्तो रमाइलो हुन्थ्यो होला। गड नोज, किनभने त्यहाँ के भनेको छ अहिलेको योग्यता र क्षमता अनुसार दिइएको छ।
अबदेखि मलाई केही छैन, उसको छ, उसैले गरौँ, म केही गरिदिन सक्दिनँ भन्छु होइन। मण्डलीमा अगुवा छान्नु पऱ्यो अथवा भोलन्टियर चाहियो, म केही गर्न सक्दिनँ, मलाई केही केही गर्नु होइन होइन रङ। हरेकलाई परमेश्वरले केही न केही दिनुभएको छ। समस्या तपाईँलाई थाहा छैन। अब थाहा पाउने कसरी? म तपाईँलाई भन्छु, पहिला कुरो थाहा पाउने चाहिँ परमेश्वरले हाम्रो जीवनमा हरेक किसिमका मौकाहरू दिनुभएको छ। त्यो मौकाहरूमा तपाईँ संलग्न हुनुपर्छ। Involve, get involve in all opportunities God gives you at home, in the community, in the church, in your workplace, in your school, campus, university. त्योबाट के हुन्छ? तपाईँले एक्सर्साइज गर्नुहुन्छ। त्यसपछि के हुन्छ? तपाईँलाई थाहा हुन्छ, म योमा राम्रो छु, योमा चाहिँ म राम्रो नै छु भन्ने कुरो थाहा हुन्छ। पहिला तपाईँको सेल्फ कन्फिडेन्स हुन्छ। अर्को कुरो, अरू मान्छेले फिडब्याक दिन्छ, ओहो तपाईँ त यो कुरामा साह्रै राम्रो गर्नु रहेछ, keep it up bro, you are really good in it, I love it, I want to be like you. हो, कन्फर्मेसन भनेको त्यो। अनि परमेश्वरले पनि भित्र कन्फर्म गर्नुहुन्छ। त्यस कारणले तपाईँ चुप्प लाएर बस्नुहुन्छ, कसैसँग बोल्नुहुन्न, केही गर्नु हुँदैन भने तपाईँलाई केही नै थाहा पनि भएन, चिन्नु भएको छैन। पहिला कुरो मलाई परमेश्वरले के दिनुभएको छ भने थाहा पाउनु। किनभने स्टेटमेन्ट अफ ट्रुथ के हो त? God has given everyone something. ल, बाइबलमा के भनेको छ है? त्यस कारणले पौलले के भन्छ पहिलो कोरिन्थी 12:1 भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने कुरामा इच्छा छैन। सब जानी लिनु पर्यो, थाहा पाउनु पर्यो सबले परमेश्वरले के वरदान दिनुभएको छ भन्ने सम्बन्धमा। मैले इङ्ग्लिसलाई स्किप गरेँ है अलिकति। अनि पहिलो कोरिन्थी 12:4-11 के भन्छ? वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ, एउटै पवित्र आत्मा दिनुहुन्छ। सेवाहरू धेरै थरीका छन्, तर एउटै प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, हेर्नुहोस् त, धेरै किसिमको काम गरेका छौँ हामीले, तर कसले दिने परमेश्वर एउटै हुनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कमन गुड भनेको छ इङ्ग्लिसमा भन्दा, it's for common good, सबैको हितको लागि हो, तपाईँको मात्रै होइन, मण्डलीको, परिवारको, समाजको, देशको, तपाईँ काम गर्ने ठाउँ कम्पनीको, तपाईँ पढ्ने ठाउँको स्कुल, क्याम्पस, हरेक जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यसको हितको लागि हो। त्यहाँ तपाईँले एक्सर्साइज गर्नु पर्यो। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने। म 5वटा भाषा बोल्छु। म पनि अशोक दाई हुन्छ भनेर कहाँ हुन्छ यार? अशोक त एउटै मात्रै भन्नुभएको छ परमेश्वरले। तपाईँले 5वटा, तपाईँले 7वटा बोल्न सक्नुहुन्छ, के थाहा? Start from 1। तर जति भाषा बोल्यो त्यति झन् कन्फ्युज हुँदो रहेछ। कहिलेकाहीँ मलाई शब्द आउँछ होइन, कुन भाषाको थाहा नै हुँदैन, के भाषा हो भन न हो श्रीमती भन्छु, अनि उसले भन्छ। अनि विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ त्यो भाषाको अर्थ खोलिदिने। यहाँ अन्य भाषाको कुरो गरेको छ है पाउलले वास्तवमा वरदान। ती सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। योग्यता र क्षमता अनुसार अनि उहाँको इच्छा अनुसार। तर हामीले माग्न सक्छौँ, माग्न त जे मागे नि हो नि, भएन? तपाईँले बाबाआमासँग तपाईँहरू स्कुलमा पढ्दै हुनुहुन्छ नि, मलाई $1000 दिनु भनेर मागे नि हुन्छ नि। तर बाबाआमाले के गर्थे तपाईँको? तपाईँको क्षमता र योग्यता अनुसार दिनु, होइन? भर्खर होइन नर्सरीमा जाने बच्चालाई $1000 दियो भने के हुन्छ? सुँगुरलाई चिकन करी दिए जस्तो। के काम सुँगुरलाई चिकन करी हो? त्यस कारणले कहिलेकाहीँ के गर्छौँ हामीले चाहिँ त्यो आफ्नो योग्यता र क्षमता अनुसार भन्दा बढी माग्छौँ अनि परमेश्वरले दिनुहुन्न कहिलेकाहीँ त्यो, किनभने त्यो बिग्रियो भने के हुन्छ? हामी बिग्रिन्छौँ प्रियहरू। Because God cares for us. अर्को एउटा पद छ, यसलाई फेरि हेर्नेछौँ हामी। First Corinthians chapter 12, 27 to 31। तिमीहरू ख्रीष्टका शरीर हौ, हरेक त्यसका अङ्गहरू। हामी एउटा मण्डली छौँ भनेदेखि हामी ख्रीष्टको शरीर हौँ।
यी सबै कुराबाट हामीले तीनवटा बाइबल खण्डहरू पढ्यौँ। ल, यसबाट हामी के पाउँछौँ त? ल है, सबै तीनवटा खण्डहरूबाट ल है। There are different gifts, त्यहाँ विभिन्न किसिमका वरदानहरू छन् परमेश्वरले हामीलाई दिनुहुने। फरक फरक व्यक्तिलाई फरक फरक वरदानहरू दिइन्छ, होइन? मैले चाहिँ अब पास्टर बिकुलाई चाहिँ त्यत्रो ठुलो मण्डली दिनुभयो, मलाई चाहिँ सानो दिनुभयो भनेर कम्प्लेन गर्न पाइएन। हामी त्यो रोज कहिलेकाहीँ त्यो हामी कम्पेयर गर्छौँ। अनि के छ त हामी, अनि त्यसो भयो भने के हुन्छ, इङ्ग्लिसमा भन्छ नि, the grass on the other side is always greener. त्यो ह्युमन एटिच्युड हो। हामी विश्वासी हौँ नहौँ, 40 वर्ष विश्वास गरेको होस्, 2 वर्ष विश्वास गरेको होस्, भर्खर विश्वास एउटै हो। We are all humans. हामीसँग जे छैन, अरूसँग जे छ त्यो चाहिँ राम्रो लाग्छ हामीलाई। तुलना, म चाहिँ भन्छु होइन, कम्पेरिजन, तुलना गऱ्यो भने के हुन्छ, ईर्ष्या डाह बढ्छ। अनि तपाईँको भएको कुरा तपाईँ इन्जोय गर्न सक्नुहुन्न, त्यसले के गर्छ त, एङ्जाइटी, एङ्गर, बिटरनेस ल्याउँछ। त्यस कारणले तुलना, त्यसमा भन्छ नि प्यारेन्टिङमा के छ, number one rule in parenting, never compare your kids with others kids. हाम्रो नेपालीमा भन्छ, हाम्रो नेपाल एसियन प्यारेन्टिङ जहिले गर्छ, अरू त्यो छ, तँ चाहिँ त्यस्तो छैनस्, त्यसले त्यो छर पर्छ, एकदम नेगेटिभ असर पर्छ बच्चाहरूलाई। कहिले पनि कम्पेयर न, किनभने तपाईँलाई बेग्लै परिवारमा परमेश्वरले राख्नुभएको छ, तपाईँहरू बेग्लै आमाबाबु हुनुहुन्छ, बेग्लै प्रकारको बच्चा दिनुभएको छ। हामीले के बुझ्नु पऱ्यो भने मेरो बच्चाहरूलाई परमेश्वरले कस्तो तरिकाको गिफ्ट कस्तो दिनुभएको छ, त्यही अनुसारले तपाईँले चाहिँ त्यसलाई विकास गर्नु पऱ्यो। कपी पेस्ट होइन, हाम्रो कल्चर चाहिँ कपी पेस्ट गर्ने। हामीले अरूको कुरा मात्रै देख्न थाल्यौँ भने आफूप्रति हामी अन्धो हुन्छौँ। पहिला हामीले आफू देख्नु पऱ्यो। अनि परमेश्वर वरदान दिनुहुने हुनुहुन्छ, सबै किसिमको वरदान परमेश्वरबाट आएको, परमेश्वर वरदान दिनुहुने हुनुहुन्छ। अनि परमेश्वर वरदान दिनु, के भयो यो? एउटै भएछ Nepali. Different gifts are given to different, फरक फरक व्यक्तिलाई फरक फरक वरदान दिएको छ, होइन? फरक फरक व्यक्तिलाई हेर्नु त, तपाईँहरू नै हेर्नुहोस्, एक्लै अर्का हामी शक्ति फरक छौँ। आफ्नै परिवारमा दाजुभाइ दिदीबहिनीहरू हामी फरक छौँ। मेरो दुईवटा मात्रै छोरा छन्, आकाश पाताल फरक छ। एउटै घरमा बसे, एउटै खानेकुरा खाए, एउटै बाबामा हुन्, एउटै इन्भाइरोमेन्ट। त्यस कारण हामीले त्यो एकदमै बुझ्नु आउँछ। त्यस कारणले म चाहिँ के भन्छु भने हामी हाम्रो कल्चरमा के छ भने फरक भएपछि रङ, कोही मान्छे फरक भयो भने he is wrong, I am right. No, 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 no. फरक भनेको रङ होइन। Difference is doesn't mean it's wrong. हामीले त्यो बुझ्नुभयो एकदमै आवश्यक छ। त्यस कारणले वरदान पनि आउँछ। त्यस कारणले तर के गर्नु पऱ्यो, एक्लै अर्कालाई बुझ्नु पऱ्यो। परमेश्वरले त्यही परमेश्वरले दिनुहुन्छ, सबै कुराहरू परमेश्वरबाट आएका हुन्। फरक फरक व्यक्तिलाई फरक फरक वरदान चाहिँ परमेश्वरले दिनुभएको छ। तर सबभन्दा ठुलो कुरो के हो त, मलाई कुन किसिमको वरदान र प्रतिभा परमेश्वरले दिनुभएको छ तपाईँले थाहा पाउनु पऱ्यो। आज थाहा छैन भने अब आज गएर भरे भोलि दिउँसोदेखि नै पत्ता लगाउन थाल्नु पऱ्यो। अब आफै पत्ता लगाउने प्रयास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सक्नुहुन्न भने अगुवाहरूलाई, कोही मान्छेहरूलाई, साथीहरूलाई, मलाई सोध्नुहोस्। ल, त्यो चाहिँ बल्ल, that mean if you know that, that mean you are finally starting life's journey. बल्ल एक कदम चाल्दै हुनुहुन्छ। हामी चाहिँ कहिलेकाहीँ त्यहीँ बसिरहेछ, म त्यहाँ पुगिनँ भने अब त्यहीँ बस्या बसी कहाँ पुग्छ त नि, हिँड्न थाल्नु पऱ्यो। अनि the gifts are given for the good of the church. वरदान चाहिँ मण्डलीको भलाइको लागि हो प्रियहरू। त्यसले तपाईँलाई सहायता गर्छ, गर्छ नि, फाइदा गर्दैन? तर इभेन्चुअल बेनिफिसियरी को हो त? मण्डली। हामीले चाहिँ मण्डलीको कन्टेक्समा कुरा गरेका छौँ है। मण्डली, परिवार, समाज, देश, त्यसको मतलब अरूको लागि रहेछ। त्यस कारणले म भन्छु नि, क्रिस्चियन लाइफ भनेकै मेरो लागि होइन क्या।
Christian life is living a good life for others. म त्यो भन्छु, तपाईँले त्यसमा शङ्का छ भने there is a lack of understanding of your faith. Christian life is living, त्यसको मतलब आफूलाई वास्तै नगर्ने, आफ्नो परिवारलाई वास्तै नगर्ने, सुत्ता पनि नसुत्ने, जे मन लाग्यो त्यो खाने गर्नु होइन। नत्र भने त सुगर र के अरे लिभरको भएर झन् खतम हुन्छ है, त्यो मतलब होइन। तपाईँ आफै आफै ठिक हुनु नै, तपाईँ एरोप्लेनमा के गर्छ तपाईँले त्यो पहिला सुरुमा केही भयो भने पहिला त्यो ग्यास मास्क आफूमा, अक्सिजन मास्क आफूमा लगाऊ, त्यसपछि आफ्नो बच्चाहरूलाई सहायता गर भन्छ। हो, you need to remember that. तपाईँ आफै स्वस्थ हुनुहुन्न भने कहाँ सहायता गर्नुहुन्छ? तपाईँ आफै ठिक हुनुहुन्न भने अरूलाई कहाँ ठिक पार्न सक्नुहुन्छ? त्यस कारणले पहिला आफूमा एक्सर्साइज गर्नु पऱ्यो, त्यो गिफ्ट आफूलाई समृद्ध बनाउनु पऱ्यो, आफूलाई विकास गर्नु पऱ्यो, अनि झन् अझ बढी हामी अरूलाई सहायता गर्न सक्छौँ। अब दोस्रोमा जाउँ। दोस्रोमा चाहिँ एउटा कथा छ। नेल्सन मण्डेला भन्ने तपाईँले कति सुन्नुभएको छ? नेल्सन मण्डेला साउथ अफ्रिकाको होइन, साउथ अफ्रिकाको फर्मर भने फर्स्ट ब्ल्याक प्रेसिडेन्ट, ब्ल्याक कलरको कुरा आउँछ त्यो। साउथ अफ्रिका है, अचम्म छ है। अफ्रिका भनेपछि कस्ता मान्छे भने काला हुन्छन् होइन, फेरि हाम्रो कालो भनेपछि भाग्ने चलन छ, नभाग्नु होला है। एकचोटि म भनेको यहाँ म सुरुमा आउँदाखेरि असुविधा त्यहाँ जानु हुँदैन, कालै काला छन्, मार लुट्छन् गर्छ। अरे यार कहाँ त्यति कहाँ हुन्छ, कालो भएर लुट्ने अरे। हामीहरू मलेसिया हुँदाखेरि कतै के अरे चोरी केही भयो भने इन्डोनेसियन भन्थ्यो क्या जसले थाहा त्यत्तिकै इन्डोनेसियन दोष लाउने, थाहा पाउने बित्तिकै इन्डोनेसियनले गरे भन्ने क्या। यहाँ पनि त्यस्तो छ नि त है। त्यस कारणले त्यो त के हो है। त्यस कारणले यहाँ अफ्रिका देशमा अफ्रिकन भयो भने त्यहाँ चाहिँ गोराहरूले राज्य गरेको, गोराहरूले रजाई राज्य गरेको मतलब रजाई गरेको, शासन गरेको। त्यो बेला के छ भने सेग्रिगेसन भन्छ, कालाहरू जाने स्कुल एउटा, गोराहरू जाने स्कुल। यहाँ अमेरिका पनि पहिला त्यस्तै थियो, कालाहरू बस्ने एउटा कम्युनिटी, गोराहरू जाने। अब बिचमा पनि, बिच समुद्रमा जाने पनि कालाहरू जाने एउटा, गोराहरू जाने एउटा हुन्थ्यो, जान पाउँदैन थियो। बाटो पनि थियो, बसहरू पनि त्यस्तै, त्यस्तो इन्जस्टिस। नेल्सन मण्डेला उहाँले फाइट गर्नु त्यसको लागि, उहाँ चाहिँ त्यसको लागि विरोध गर्दाखेरि उहाँमा जेलमा राखियो, रुबेन भन्ने आइल्यान्डमा। त्यो चाहिँ केप टाउनबाट 7 माइल। त्यहाँ चाहिँ उहाँ कति वर्ष पुरै रूपमा उहाँलाई चाहिँ 29 इयर्स, 29 वर्ष जेलमा राखियो। त्यो रोबन भन्ने आइल्यान्डमा 18 इयर्स, 18 वर्ष जेलमा बसेको, एउटै सेलमा, सेल नम्बर 5, रुम नम्बर 5 भन्ने जस्तै। अनि त्यो बेलाको सेल चाहिँ के थाहा छ तपाईँहरू? जेलमा जानुभएको छ कहिले? जेलमा पर्नु भएको छ, पर्नु भएको छैन? फेरि भरे गएर नराम्रो गरेर जेलमा गएर अनुभव गर्नु पऱ्यो भने नगर्नु होला है। नराम्रो गरेर चोर्नी डकैती गरी गरेर जेलमा पर्नु भयो नपर्नु होला, अनुभव गर्नु पऱ्यो भनेर जेलमा। त्यहाँ चाहिँ नेपालमा म एकचोटि भित्र चाहिँ गएको छैन, बाहिर हाम्रो पास्टर चाहिँ जेलमा पर्दाखेरि गएको थिएँ मैले। सानो कोठा हुँदो रहेछ, अनि त्यो वालको माथि सानो पल हुँदो रहेछ, उहाँको आँखा नाक र मुख मात्रै देखिने कि, त्यसरी कुरा गरेको हामीले। अन्त त्यो बेला त मलाई त बेला त अब 19-20 वर्षको त्यस्तै थिएँ, मलाई क्युरियस क्या म एकदम गएँ त्यहाँ सबैले भेट्न जाने भने कुरा गरियो होइन त्यस्तो। यहाँ पनि त्यस्तै 6 बाई 6 फिटको सेल नम्बर 5। अनि यो व्यक्ति डाक्टर अजिज भन्नेले चाहिँ लेख्दैछ, ऊ चाहिँ त्यो आइल्यान्डको टुरमा गएको रहेछ। त्यो टुरमा बसहरू हुन्छन्, बसको ड्राइभरहरू चाहिँ फर्मर प्रिजन मेट्स, फर्मर कैदीहरू देखाए सानो हुने। अनि त्यहाँ चाहिँ अनि भुइँमा चाहिँ एउटा चाहिँ गुन्द्री हुँदो रहेछ, परालको गुन्द्री। अफ्रिकामा नि परालको गुन्द्री युज गर्छ, परालको गुन्द्री, त्यति नै हो। त्यसपछि उसले एकदमै इम्प्रेस भएर अटोबायोग्राफी किनेछ, नेल्सन मण्डेलाको अटोबायोग्राफी। पढ्दा पढ्दै पनि उसले भन्दैछ, यहाँ लेखेको छ लास्टमा, how could a man looked up in a tiny cell on a remote island eventually bring change to a vast and powerful government. उसलाई जेलमा राखियो, जेलमै बसेर पनि उसले गिभ अप गरेन। अनि इभेन्चुअली त्यहाँ चाहिँ गोराहरूले छोड्नु पर्यो अनि त्यहाँको अफ्रिकाको आदिवासीहरूले शासन गरेर अनि अहिले उनीहरूको सरकार छ। लास्टमा यो हामी फेरि हेर्नेछौँ। अनि त्यहाँ चाहिँ उसले के भन्दैछ भने त्यहाँ सुरुमा जेलमा जाँदाखेरि उसलाई ब्ल्याक कति अन्याय गरेको हेर्नुहोस् त। ब्ल्याक कैदीहरूलाई चाहिँ के दिने, हाफ प्यान्ट मात्रै दिने अनि खानेकुरामा पनि कम दिने, ब्रेड नदिने उनीहरूलाई। अनि गोरा अरूलाई चाहिँ लङ प्यान्ट दिने, खानेकुरा पनि ब्रेड धेरै दिने खानेकुराहरू। कति अन्याय है। अनि त्यो अन्याय भएको हुनाले उसले चाहिँ के गर्यो त भन्दाखेरि त्यहाँ जेलमा हुँदा पनि उसको विरोध गर्यो त्यसले। त्यो त अब सानो हो, पहिला त गभर्मेन्टको विरोधको, अहिले त सानो जेलमा गरेको होइन। He never give up. जहाँ त्यो सानो सानो कुरा भए पनि उसले छोडेन, गिभ अप गरेन। He fought for years to get blacks to be given long trousers, equal food and so on. He never give up. उसको लडाइँ तुरुन्त जेलमा भए पनि उसको लडाइँ थियो, अन्यायको विरुद्धको लडाइँ। जहाँ जहाँ अन्याय देख्यो उसले बोल्यो, उसको विरुद्धमा बोल्यो, त्यो हुनु हुँदैन, यो राम्रो हुँदैन भन्न थाल्यो। Nelson Mandela fought the battles he faced in a daily basis and eventually won the war. Something to think about. अनि यसबाट हामी के सिक्छौँ त? के सिक्छौँ यसबाट? Even though he was in prison and unable to fight the entire government, Mandela worked at having the black prisoners receive better clothes and food. ऊ जेलमा भए पनि सरकारलाई विरोध गर्न सकिन, जेलमा छ नि त होइन, त्यो भए पनि जहाँ ठाउँ थियो त्यहाँ भएको अन्यायको विरुद्धमा बोल्यो र कालाहरूले पनि गोराहरूले जस्तै खानेकुरा र कपडा पाउनुपर्छ भनेर बोल्यो। Faithfully he fought all these things and won. सानो सानो कुरा पनि he was faithful, विश्वासयोग्य भएर त्यसको विरुद्धमा बोल्यो अनि जित्यो। While the unjust system being imprisoned kept him from playing the leadership role in the big issues, he still used his strength, skills and gifts to faithfully to do what he could do. साना साना कुराहरूमा पनि जहाँ मौका पाए त्यहाँ ऊ फेथफुल हो, विश्वासयोग्य भए, उसको कन्सिस्टेन्सी, अन्यायको विरुद्धमा बोल्ने उसको कन्सिस्टेन्ट, he never give up. सानो सानो कुरामा पनि उसले जित्यो अनि इभेन्चुअली उसले ठुलो कुरा जित्यो। इभेन्चुअली सरकार नै चेन्ज भयो है। आज हामी नेल्सन मण्डेला जस्तो हुन सक्दैन होला सायद, त्यो ठाउँमा पनि हामी छैनौँ। तर what are the small things, small opportunities God has given you? के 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 साना साना मौकाहरू जुन ठाउँमा हामी न्यायको बोल्न सक्छौँ, सत्यको बारेमा बोल्न सक्छौँ, राम्रो तरिकाले आदर गरेर, लभिङ होइन, माया गरेर हामी बोल्नु पर्यो। जहाँ अन्याय भएको छ, जहाँ अत्याचार भएको छ, जहाँ झुटा छ, झुटा भएको छ, सत्य बोल्नु पर्यो। अन्याय भएको ठाउँमा त्यसको विरुद्धमा बोल्नु पर्यो। हामी के गर्न सक्छौँ? हामीलाई परमेश्वरले जे जे मौका दिनुभएको छ, जहाँ जहाँ सानो भए पनि हामी के हुनु पर्यो? कन्सिस्टेन्ट, निरन्तर त्यसमा लागिरहनु पर्यो। किनभने God wants us to be faithful in every situation, every small things God has given us. होइन, एउटा पहिलो कुरो हामी सबलाई केही न केही दिनुभएको छ। अर्को कुरो, He expects us to be faithful in small things. जब हामी साना साना जिम्मेवारीहरू, साना साना कुराहरूमा हुन सक्छौँ, हामीले अर्को माग्न सक्छौँ, अर्को पाउँछौँ। तपाईँ एक कक्षा नपढिकन पाँच कक्षा जान सक्नुहुन्छ? सक्दैन नि। अनि जीवनमा पनि त्यही गर्नु पऱ्यो नि, होइन? एक कक्षा, दुई कक्षा, त्यहाँ एकदमै सुपर इन्टेलिजेन्ट हुनेहरू कहिलेकाहीँ स्किप हुन्छन्। मेरो जस्तो मेरो कान्छो छोरो यहाँ आउँदाखेरि स्किप गरेको थियो एक क्लास, होइन? उसको एज नमिलेर, होइन, नपाएर, होइन? हुन्छ, तर it's exceptional. In a reality, ordinary life, we have to go 1, 2, 3, 4, 5 sequential.
होइन, तपाईँहरूले देख्नुभयो होइन, मलाई यहाँ सबैको कथा भन्ने मेरो समय छैन, तर धेरै धेरै धनी व्यक्तिहरू, जो जो सफल व्यक्तिहरू छन्, एलन मस्क, बिल गेट्स, कुरा गर्नु, हरेक धनी व्यक्तिहरू, वारेन बफेट, सबै सानो कुराबाट सुरु गरेका हुन्। कोही पनि होइन ठुलो कम्पनी, बिलियन डलर कम्पनी सुरु गरेका होइनन्। एलन मस्कको कोठामा दाजुभाइ मिलेर एउटा ल्यापटप थियो, त्यहाँबाट सुरु गरे। Everything starts from small. Are you willing to be faithful in small things? त्यस कारणले भने जब तपाईँ तुलना गर्ने रोगमा तपाईँ लाग्छ, त्यो रोगको उपचार छैन प्रियहरू। डाक्टरमा जानु आवश्यक पनि छैन, औषधि खानु पनि आवश्यक छैन, त्यसको उपचारै छैन। त्यसको उपचार गर्ने व्यक्ति तपाईँ नै हो। Your self confidence, self esteem, self control with the Lord, with God in the presence of Holy Spirit. प्रभुसँग पवित्र आत्माको शक्तिमा। त्यस कारणले तुलना गर्ने काम चाहिँ अबदेखि बन्द गर्नुहोस्, किनभने त्यसले नराम्रो मात्रै ल्याउँछ, शैतानी कुरा मात्रै ल्याउँछ, ईर्ष्या, डाह। तपाईँ अनि के हो, जब तपाईँ तुलना गर्न थाल्नुहुन्छ, you are never happy with anything you have. It doesn't matter how much you have. जब तपाईँ तुलना गर्न थाल्नुहुन्छ, जति तपाईँसँग भयो भने तपाईँ कहिल्यै पनि खुसी हुन्न, तपाईँ शान्ति हुनुहुन्न, शान्त हुनुहुन्न। अहिले थाहा छ मान्छेले खोजेको के हो? खुसी र शान्ति जीवन। मान्छेसँग टन्न पैसा छन्, कति घरहरू छन्, तर राति सुत्न सक्दैन। ओछ्यान यति बाक्लो छ, मलाई त भुइँमा सुत्न पाएँ भने झन् निन्द्रा लाग्छ मलाई। त्यस कारणले मैले अब ट्रेनिङको बेला भनेको थिएँ, त्यस कारणले मैले एक वर्ष बिलियनर क्रिस्चियनसँग सङ्गति गरेँ। सँगसँगै हिँड्यो, सँग एउटै होटलमा बस्यो। ऊ अब पेन्ट हाउसमा बस्थ्यो, तर त्यही होटलमा, 5 star hotel, not a difference. तर ऊ त्यहाँ चाहिँ उसको लागि त्यहाँ खाना छोडेर हामीसँग खाना खान आउँथ्यो तल ऊ। उसको जीवन मैले हेरेँ, अब्जर्भ गरेँ। ऊ मेरो साथी जस्तै हो। I can text him any time, I can have an appointment any time, तर I don't take any pride. उसले नबोलेको कति 4-5 वर्ष भइसक्यो अहिले, होइन? अरू को भएको यताउति चाप्लुसी गरेर खुसी बनाएर कति मिलियन डलर पाइसक्थ्यो होला। एकजना अमेरिकन र म गर्थ्यौँ, ऊ चाप्लुसी गर्ने रहेछ, ए यो काम छैन भनेर मैले रिजाइन गरेँ। त्यसपछि ऊ चाप्लुसी गर्ने रहेछ, अनि म त अब हेर्नुहोस्, म धनी हुने पेसा, engineer, civil engineer, environmental engineer, पैसा कमाउने, नाम कमाउने, काम कमाउने जग्गा छोडेर यहाँ आएको छु, किन त्यो पैसा डराउनु पऱ्यो? I can go back to my engineering practice. त्यो अरूलाई कुनै अब झोला बोक्ने के गर्नु पऱ्यो, म आफ्नै झोला बोक्छु नि। त्यो बेला मलाई थाहा भयो, उसको समस्या, उसका कुराहरू देखेर मलाई थाहा भयो, धनी हुनु आशिष रहन्छ, समस्या समस्या, जिम्मेवारी। त्यो भनेको थिएँ नि, तपाईँलाई जति धेरै हुन्छ जिम्मेवारी त्यति बढी हुन्छ। त्यस कारण म भन्छु, पहिला चाहिँ यो सिइओहरू मजाको गइसकेर सही गरे भरमा मिलियन डलर खान्छन्, हामी यत्रो काम गरेको छ, हामी चाहिँ $3000 मात्रै भन्थेँ कि म। आम्मा आम्मा, प्रेसर त यहाँ रहेछ नि हो, मेन्टल, इमोसनल, राति सुत्न नसक्ने, एङ्जाइटी, डिप्रेसन हो, आम्मा दुनियाँभर हुँदो रहेछ नि सिइओहरूलाई त। पहिला पछि पो मलाई थाहा भयो त, हामी कम्प्लेन गर्छौँ नि होइन। त्यस कारणले it's a responsibility, burden. मेरो एकजना साथी, हिन्दू साथी नि, एकजना बहिनी, उसले प्रमोसन एप्लाई गर्यो, पायो, जागिर पनि खायो। 6 महिनापछि she resign, went back to the same job. किनभने त्यहाँ धेरै जिम्मा रहेछ, अफिसमा धेरै बस्नुपर्ने, घरबाट काम गर्नु नपाउने। उसको सानो दुईवटा बच्चा छन्। उसले मलाई सोध्यो, I think you did a right decision. At this time in your life, your family and kids the number one priority. Job will come, money will come, don't worry. अमेरिकामा काम गर्ने मान्छे सडकमा बसेर घरविहीन भएर भोक भोकी हिँडेको छैन। होमलेसहरू काम नगर्ने, अल्छी भएर, एडिक्सन भएर होमलेस भयो भने क्या, पैसा नभएर होइन। तिनीहरूको झन् बढी पैसा पाउँदो रहेछ हामीले भन्दा बढी। तर पैसा पाउँछु भनेर, पैसा पाउँदो रहेछ भनेर होमलेस बन्न नछोड्ने, त्यहाँ त्यो फेरि अशोक दाइले चाहिँ पैसा भन्दो रहेछ भनेर। ल, अब हामी 3 नम्बरमा है, समय जाँदैछ। 3 नम्बरमा त्यत्तिकै तपाईँलाई दिनुभएको छ, मैले जे गरेँ झन् त्यो जवाब त होइन भन्छ नि, एकाउन्टेबिलिटी छ। तपाईँलाई जे दिनुभयो त्यसको हिसाब बुझाउन सक्नुपर्छ र मजासँग। अनि माग्न चाहिँ जे मन लाग्यो त्यो माग्ने, हिसाब बुझाउन सकेन भने के हुन्छ? उही त्यो तेस्रो एक सिका पाउने त्यसलाई झ्यालखानमा हालिन्छ, अन्धकारमा चिच्याउने कराउने ठाउँ परिन्छ, सजाय पाइन्छ। त्यस कारणले म चाहिँ के भन्छु, तपाईँले जति सक्नुहुन्छ तपाईँको योग्यता क्षमता मात्रै अनुसार मात्रै माग्नु। परमेश्वरसँग, तपाईँको इम्प्लोयरसँग, तपाईँको श्रीमान अथवा श्रीमतीसँग, तपाईँहरूको बुवा मुवासँग, तपाईँहरू यङ हुनुहुन्छ भने आफ्नो योग्यता र क्षमताहरूसँग, किनभने हिसाब किताब बुझाउनुपर्छ। Because we usually use all kinds of excuses to keep from using our gift. त्यस कारण त्यसको मतलब चाहिँ के हो त? परमेश्वरले हामीलाई दिनुभएको वरदान र प्रतिभा हामीले चलाएर त्यसको के गरेँ के गरिनँ भनेर बुझाउनुपर्छ। बहाना गर्न पाइँदैन। त्यो एक सिका पाउनेले के गर्यो? तपाईँ चाहिँ यस्तो निर्दयी गर्नुहुन्छ, डर लागेर गाडेर राखेँ भने तैँले चाहिँ त्यो साहुलाई दिएको भए त ब्याज त मैले पाउँथ्यो भन्यो। त्यहाँले हिसाब किताब बुझाउनुपर्छ एक दिन। पिपुल युजली ट्राई होइन, हामी चाहिँ धेरै जसो धेरै एक्सक्युजहरू बहाना बनाउँछ, धेरै बहाना त के त हेर्नुहोस् है। अब एउटा होइन नेपाली कन्टेक्सको कुरा, मण्डलीको कुराहरू, मण्डलीमा भोलन्टियर चाहियो। हेर्नुहोस्, म अमेरिकन जान्छु, 3,000 to 4,000 member भएकोमा everything runs in the church through volunteers. सबै कुराको लागि स्टाफ राख्यो भने त कहाँ नि, अब पैसै छैन, हामीले बढी पैसा दिनु पऱ्यो नि त। त्यस कारण अहिले मैले सिकेको छु, अमेरिका आएर सिकेको, टाइम is money भनेको त बल्ल पो थाहा भयो यो त। टाइम is money भनेको रियल रहेछ। अमेरिका आउँदाखेरि यो गोराहरूले हामीलाई छकाउनलाई भने भन्थेँ कि मैले, टाइम is money भनेको रियल रहेछ, टाइम is money. हामी चाहिँ के गर्छौँ, फुर्सद छैन, मेरो फुर्सद छैन। अनि म चाहिँ सिधै भन्छु, तपाईँ अमेरिकाको प्रेसिडेन्ट त होइन नि हो भन्छु म। प्रेसिडेन्ट ट्रम्प भएको भए त ठिकै थियो, समय छैन, जहिले पनि बिजी होइन नि हो। बहाना हो हाम्रो, किनभने इच्छा छैन, समर्पणता छैन, अरूको लागि जिउने इच्छा छैन, आफूसँग के नै छ, के भएको थाहा छैन, अभ्यास गर्ने हाम्रो त्यो छ नै छैन, किनभने आफूसँग के छ नै थाहा छैन, के अभ्यास गर्ने? त्यस कारणले हामीले बहाना, मसँग केही छैन, म केही गर्न सक्दिनँ, मैले जानेकै छैन भन्नु, जानेको छैन भने सिक्न पऱ्यो, सिक्ने इच्छा गर्नुहोस्। फ्रीमा सिक्न पाउँछ, फ्रीमा सिकाउने मान्छेहरू छन् यहाँ। त्यस विशेष गरेर तपाईँ जवानहरू, तपाईँहरू बुढापाकाहरू पनि केही न केही सिक्न सक्नुहुन्छ, केही नै कुरा सिक्नुहोस्, केही नै कुरा गर्नुहोस्। किन गरेन भने के हुन्छ, अहिले भन्छ होइन, तपाईँ खाएर के अरे सोफामा बस्यो, टिभी हेऱ्यो मात्रै के हुन्छ, अनेक किसिमको रोग लाग्छ। हिँडडुल गर्नु, केही कुराहरू गर्नुहोस्, उता त्यो सोसियल त्यो बुढापाकाहरूले एक्सर्साइज गर्ने ठाउँ छ, त्यहाँ डान्स सिकाउने ठाउँ छ, आर्ट सिकाउने ठाउँ छ, सिक्नुहोस्। मण्डलीमा के चाहिन्छ सिकाउनुहोस् होइन। केही केही प्रोग्राम भएछ भने डे केयर, बच्चाहरूको बेबी सिटिङ गर्नुहोस्। धेरै गर्न सक्छ प्रियहरू, बहाना चाहिँ नबनाउनुहोस्। हिसाब चुक्ता, तपाईँलाई के दिनुभयो थाहा पाएर त्यो चाहिँ अभ्यास, म यो कुरामा राम्रो गर्छु, यो गर्न सक्छु है, म बुढो भए पनि। त्यस कारणले बहाना बनाउने काम अबदेखि बन्द गरौँ। मैले पनि भन्नु पऱ्यो, किनभने बहाना बनाउने यो ह्युमन नेचर हो, हामी सबको, मेरो पनि त्यो समस्या हो, बहाना नबनाउनु। अनि एउटा कुरो पावलले भन्छ नि, हाम्रो यस यस हुनु पऱ्यो, नो नो हुनु पऱ्यो। गर्न सक्दिनँ भन्ने थाहा छ भने मैले गर्न सक्दिनँ, अरूलाई दिनुहोस्, अथवा म गर्न सक्दिनँ, यो व्यक्तिले राम्रो गर्छ, यो एउटा भन्नुहोस् न भन्नु पऱ्यो। बहाना नबनाउनुहोस्। यस यस अनि यस भनिसकेपछि अल the way जानु पऱ्यो। हामी चाहिँ जाँदैनौँ, यस भन्यो, भोलि बिहानै 7 बजे छ, बेलुका 11 बजे ल है म त आउनु नसक्ने भएँ भनेर त्यही पनि कल होइन टेक्स्ट गरेर अनि अफ गरिदिने फोन। मेरो माइक्रोफोन अफ भयो के हो होइन, टेक्स्ट गरेँ अफ गरिदियो। गड नोज। हामी मान्छेलाई छकाउन सक्छौँ, मान्छेलाई के के गर्न सक्छौँ, तर परमेश्वरलाई थाहा छ प्रियहरू। त्यस कारणले हामी चाहिँ परमेश्वरको उपस्थितिमा परमेश्वरमा सत्य भएर परमेश्वरलाई आदर गरेर हामी गरौँ प्रियहरू हो। तपाईँले आशिषै आशिष पाउनुहुन्छ, तपाईँले आशिष राख्ने ठाउँ हुँदैन, बाँड्ने ठाउँ पनि हुँदैन तपाईँलाई। I can guarantee you. मैले 26 वर्ष भयो फुल टाइम पुरै पैसा, रेन्ट, खानेकुरा, ट्राभल, एभ्रिथिङ ट्रस्टिङ गड। मसँग प्रशस्त छैन, तर मलाई चाहिने कुरो परमेश्वरले मेरो समयमा होइन, उहाँको समयमा दिनुभएको छ, उहाँको समयमा दिनुभएको छ। अनि दिनुभयो, मैले जानेको दिनु भएन पनि भने पनि म के भन्छु भने ठिकै छ, परमेश्वर इच्छा रहन्छ। I compromise, I make adjustments in my life. That's the way God wants us to live our life. ल चौथो, यहाँ आयो, चौथो आएछ। 4 नम्बर चाहिँ कहाँ गएछ है? तपाईँकोमा नम्बर रहन्छ झन् राम्रो हो, जति नम्बर, कति नम्बर, कति नम्बर तपाईँलाई थाहा छैन होइन। ल डर बहाना हुँदैन है। ल त्यो चौथो तेस्रो नम्बर चाहिँ डर लाग्यो भनेर बहाना बनाएको कि उसले त्यो, किन उसलाई हार्ड वर्किङ गर्ने इच्छा छैन, अल्छी, अनि उल्टै मालिकलाई दोष दिने। तर रियल रिजन चाहिँ के थियो भने he was afraid of obeying. उसलाई आज्ञाकारी हुनलाई डर थियो। That was the reason. Excuse हो अरू चाहिँ मालिकलाई यो होस् भन्यो, उसलाई डर थियो। किन आज्ञाकारी भनेपछि त के हुन्छ, ठिक हुने हो कि नहुने हो कि, भुल पनि गर्न सकिन्छ, राम्रो हुन्छ नराम्रो हुनसक्छ, समस्या आउँछ, दुनियाँ च्यालेन्ज हुन्छ, मुस्किल हुन्छन्, गाह्रो छ नि। How many afraid you are? How many of you are afraid of making mistakes? तपाईँहरू कतिजना चाहिँ भुल गर्नबाट भाग्नुहुन्छ, डराउनुहुन्छ, बरु गर्दै नगर्ने भुल गर्नुभन्दा। Many people are so afraid of doing mistakes, they end up doing nothing. भुल हुन्छ हो, मैले भनेको थिएँ हिजो अस्ति भनेको थिएँ, भुल हुन्छ, भुलबाट सिक्नुहोस्, फेरि सिकेर गएर अर्को नयाँ भुल गर्नुहोस्। Life is all about doing mistakes. तपाईँ बोल्दै बोल्नुहुन्न भने त कसरी बोल्ने, कसरी सिक्नुहुन्छ? बोल्न त सुरु गर्नु पऱ्यो नि त। अनि म भन्छु अहिले पनि बरु आफ्नो वरिपरि सल्लाहकारहरू, मेन्टरहरू, सहयोगीहरू, साथीहरू, ताकि उनीहरूले चाहिँ एकदम तपाईँहरूलाई भलाइ दिने फिडब्याक दिन सकुन्, एउटा कुरो है। अनि कहिलेकाहीँ त हामीसँग रियल रिजन हुन्छ, डर हुन्छ छ भने अहिले त्यो डर कसरी हराउन सक्छु भन्ने कुरो लाग्नु पऱ्यो, सहायता माग्नु पऱ्यो, काउन्सिलिङ गर्नु पऱ्यो। कसैलाई चाहिँ मनोवैज्ञानिक असर, साइकोलोजिकल असर परेको हुन्छ, त्यो हुन्छ, हुनसक्छ, कुनै हुनसक्छ रियल रिजन, तर बहाना चाहिँ नबनाउनुहोस्। अनि कतिपय ठाउँमा के छ, क्रिस्चियन भयो भने मारिन्छ, झुन्ड्याइन्छ, त्यो एउटा डर छ। कति ठाउँमा होइन आइमाईहरूलाई भायोलेन्स छ, कुटिन्छ, डोमेस्टिक भायोलेन्स दुनियाँभर छ, त्यो पनि एउटा डर छ, रियल डर छ। काम गर्ने ठाउँमा त्यो होला, त्योबाट जोखिम हुनु पऱ्यो। रियल डर छ भने त्यसबाट होसियार हुनु पऱ्यो, त्यसबाट बच्न पऱ्यो। What are our fears of not obeying or not using our talents? हाम्रो डरहरू के छन्? परमेश्वरले दिनुभएको वरदान र प्रतिभालाई प्रयोग नगर्ने, परमेश्वरप्रति आज्ञाकारी हुन नसक्ने हामीमा डर के के कारणले गर्दा? अनेस्ट हुनुहोस्, परमेश्वरलाई भन्नुहोस्, अथवा कोही एकदम नजिकको चित्त मिल्ने साथीलाई भन्नुहोस्। We all need help. हामीलाई कोही चाहिँ एसुरेन्स चाहिन्छ। गर ल, तिमीले भुल गरे म छु, तिमीसँग म हुन्छु, तिमीलाई दोष लाउँदिनँ, आश्वासन दिने व्यक्ति हुनु पर्यो। त्यो व्यक्तिहरू खोज्नु, नडराउनुहोस्। अनि हामीसँग इभेन्चुअली के हुन्छ, परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। ल हामी अब अन्त्यमा आइपुगेका छौँ। अब हामीले यसरी हेर्दाखेरि फेरि यसलाई सम्हालेर पहिलो कुरो हामीले के सिक्यौँ त, हरेक व्यक्तिलाई केही न केही परमेश्वरले दिनुभएको छ। अब अबदेखि मलाई केही दिनुभएको छ, मसँग केही छैन, उसँग मात्रै छ, उसले गरोस् म गर्न सक्दिनँ भन्ने कुरा बन्द गरौँ है। अबदेखि बुढा जवान बच्चा बुढापाका सबै। अनि faithfulness in small things is required. साना कुराहरूमा पनि विश्वासयोग्यता हुनु आवश्यक छ। अनि परमेश्वरले हाम्रो क्षमता र योग्यता अनुसार दिनुहुन्छ। जब हाम्रो क्षमता योग्यता बढ्दै जान्छ, तपाईँहरू सुरुमा के गर्नुहुन्छ, टोय बाइक पाउनुहुन्छ, टोय बाइक। अलिकति तपाईँ बढ्दै गएपछि रियल बाइक तर 3 पाङ्ग्रे होइन, अलिकति ठुलो हुँदै सिक्दै गएपछि दुई पाङ्ग्रे बाइक पाउनुहुन्छ। अलि ठुलो हुँदैपछि तपाईँले मोटर बाइक पाउनु होला। त्यसपछि 15 वर्ष 18 पुगेपछि तपाईँले you can drive car. हेर्नुहोस् त, क्षमता र योग्यता अनुसार परमेश्वरले दिनुहुन्छ। हामी मानिस भएर त त्यसरी हाम्रो बालबच्चालाई दिन्छौँ भनेदेखि त परमेश्वरले कति दिनु होला हेर्नुहोस् त झन्। त्यसरी हेर्नु पर्यो। 3 नम्बरमा अनि हामीलाई जे छ, हाम्रो जीवनमा जे छ, जे आशिष छ, जे छ, त्यसको हिसाब किताब बुझाउनुपर्छ। कहिलेकाहीँ छोराछोरीले बाबुआमालाई बुझाउनु पर्यो, काम गर्ने ठाउँमा तपाईँले सुपरभाइजरलाई बुझाउनु पर्यो। त्यो छ भनेदेखि हाम्रो आत्मिकी स्तरमा हामीले परमेश्वरलाई त्यसको हिसाब किताब बुझाउनुपर्छ। त्यस कारणले तपाईँलाई परमेश्वरले जे दिनुभएको छ, मैले एक दिन परमेश्वरलाई हिसाब किताब बुझाउनु छ, मैले परमेश्वरबाट केही पनि लुकाउन सक्न भन्ने हैसियतले चाहिँ तपाईँले आफ्नो जीवनलाई चलाउनुहोस्। किनभने all your life is spiritual life. Everything you do in life is spiritual. हरेक चिज के गर्नुहुन्छ, बोल्ने, बिदामा जाने, पैसा कसरी चलाउनुहुन्छ, हिफाजत कसरी गर्नुहुन्छ, बेइमान झुटा बोल्ने, सबै कुराहरू, परमेश्वर वचन पढ्ने नगर्ने, प्रार्थना गर्ने, कतिको विश्वास गर्नुहुन्छ परमेश्वर, ती सबै कुराहरू चाहिँ स्पिरिचुअल हुन्। सबै कुराहरूको हिसाब परमेश्वरलाई हामीले एक दिन बुझाउनुपर्छ। अनि अरू चौथो चाहिँ डरको बहाना चाहिँ हुनु हुँदैन, त्यो चाहिँ अनएक्सेप्टेबल फर गड। जस्तै यो शारीरिक सांसारिक मालिकलाई पनि आवश्यक एक्सेप्टेन्स भएन भने त परमेश्वर डरको बहाना गर्न पाइँदैन। किनभने परमेश्वर सबै कुराहरू थाहा छ। परमेश्वरलाई हामीले धेरै कुराहरू बहाना नबनाउनुहोस्। अबदेखि सकेसम्म गर्नुहोस्, सक्नुहुन्न भने सहायता माग्नुहोस्। ल, हाम्रो अब हामीलाई आफैलाई आफैलाई मूल्याङ्कन प्रश्नहरू छन्, हामी यसपछि बन्द गर्नेछौँ। सबभन्दा पहिलो कुरो, मलाई परमेश्वरले कस्ता किसिमका वरदान र प्रतिभाहरूले आशिष दिनुभएको छ पत्ता लगाउनुपर्छ। सबभन्दा पहिलो कुरो थाहा छ भने त्यसलाई मनन गर्नु, थाहा छैन भने सुरु गर्नुहोस्। How do I discover those talents, होइन, त्यो कसरी पत्ता लगाउनु त? मैले भने नि, एउटा सर्वे गरेर, अर्को कुरो हरेक परमेश्वरले दिनुभएको मौकामा संलग्न भएर। Am I being faithful for those God given talents and gift? त्यो जुन प्रतिभा र वरदान परमेश्वरले दिनुभएको छ त्यसमा म विश्वासयोग्य छै छैन भनेको आफैले आफैलाई जाँच्नुहोस्। अब how can I use my gifts and talents for the common, हो कमन भएछ, common good of the church. मण्डलीको भलाइको निम्ति, समाजको भलाइको निम्ति, परिवारको भलाइको निम्ति, देशको भलाइको निम्ति, अरूको भलाइको निम्ति मैले कसरी चलाइरहेको छु, चलाउन सक्छु। त्यसको साथसाथै त्यसले त्यो गऱ्यो भने के हुन्छ, परमेश्वरको गवाही राम्रो हुन्छ अनि परमेश्वरको राज्य बढ्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा परमेश्वरले दिनुभएको यो वरदान र प्रतिभालाई चलाएर अरूको भलाइको निम्ति प्रयोग गर्न तपाईँलाई परमेश्वरले चाहनुहुन्छ। कसरी गर्न सक्नुहुन्छ? What are my excuse? मेरा बहानाहरू के छन्? नगर्ने बहानाहरू आफैले आफैलाई जाँच्नुहोस्। किनभने परमेश्वरले हामीलाई चाहिँ एकदम राम्रो भण्डारे भएको चाहनुहुन्छ हरेक कुरामा, आत्मिकी अनि अरू सबै कुराहरू। लास्टमा चाहिँ what is God speaking to me through today's preaching? आफैले आफैलाई जाँच्नुहोस्। मैले आफैले यो वचन तयार गर्दा पनि God was speaking to me something. किन मैले आजको वचन सिन्सियरली प्रार्थना गरेर दुईवटा वचन थिए, कुन भन्ने थाहा छैन, डिसिजनै गर्न सकेका छैन। लास्टमा प्रार्थनासहित अनि डिसाइड गरेर प्रार्थनासहित यो वचन तपाईँहरूको माझमा ल्याएको छु। त्यस कारणले please take it seriously. What is God speaking to? परमेश्वरले तपाईँलाई के बोल्दै हुनुहुन्छ यो वचनद्वारा, त्यो सम्झिनुहोस् अनि त्यो लागू गर्नुहोस् आफ्नो जीवनमा। अनि गएर मैले अस्ति भनेको थिएँ, गएर भुल गर्नुहोस्, त्यो भुलहरूद्वारा सिक्नुहोस्, आफ्नो वरिपरि सल्लाहकार मेन्टरहरू राख्नुहोस्। गएर फेरि त्यो अहो भुल गरेँ अब म गर्दिनँ होइन, फेरि गएर गर्नुहोस्, फेरि केही कुरा मिल्दैन त्यसबाट सिक्नुहोस्, फेरि जानुहोस्, फेरि केही कुरा मिल्दैन सिक्नुहोस्। Life is all about that until we die. आउनुहोस् हामी प्रार्थना गरौँ।